जाडो सुरु भइसकेको छ। जाडो सुरु भएसँगै बजारमा जाडोको लुगाहरू आउन थालेका छन्। जाडो महिना बढेसँगै बजारमा पनि निकै चहलपहल देखिएको छ। जाडोको कपडा किन्न बजार पुग्ने ग्राहकहरूको भिड पनि देखिन्छ, तर व्यापारीहरू भने यसपालिको बजार भाउ निकै महँगो भएको बताउँछन्। देशमा आर्थिक मन्दी लागेसँगै व्यापार व्यवसायमा पनि निकै गिरावट आएको व्यवसायीहरूको भनाइ छ। बच्चादेखि बुढासम्मको कपडाहरूको मूल्य निकै बढेको व्यापारीहरूको गुनासो छ। गत सालभन्दा यसपालि 10 देखि 20% सम्म महँगो बढेकोले भने जस्तो व्यापार नभएको व्यापारीहरू बताउँछन्। दिनमा 1 लाखसम्म व्यापार हुनेमा अहिले भने मुस्किलले 10 देखि 20 हजार व्यापार हुने उनीहरूको भनाइ छ।
मेरो नाम निरेन डङ्गोल हो। अहिले त छैन, अहिले त ठप्पै छ भन्ने नि हुन्छ। तपाईँको व्यापार त एक पनि छैन। अब अहिले ज्याकेट बिक्न पर्ने सिजनमा ज्याकेटै बिक्दैन, के गर्ने? महँगीको भन्नाले नि यस्तो हो, अब तपाईँको कस्तो हुन्छ नि, अहिले आर्थिक मन्दी लागेको जस्तो लाग्यो कि मलाई। तपाईँको आर्थिक मन्दी लाग्यो भएर पनि मान्छेहरूले त्यति तपाईँको लुगामा चाहिँ त्यति इन्ट्रेस्ट देखाएको चाहिँ मैले देखेको चाहिँ छैन। देख्न त देख्न यस्तो हो, तपाईँको देख्न त देखिन्छ। अब मान्छेहरू त खासै त्यति अब पसलमा चाहिँ अब अहिले जति पनि मान्छेहरूले कस्तो हुन्छ भने व्यापार नभएर कतिपय मान्छेहरूले त सेल पनि हानिरहेछ कि तपाईँको, जस्तै कि तपाईँको अब नेपाली प्रडक्टहरू पनि बनाएर सेल हानिरहेछ तपाईँको, होइन? त्यही भएर नै बिजनेस अलिकति ह्याम्पर छ कि। महँगाइ चाहिँ अब यस्तो छ, अब पहिलाको हाराहारीमा चाहिँ अलिकति चाहिँ अब तपाईँको ट्याक्सहरू त्यही अनुसारले बढाइदिएछ, त्यही अनुसारले चाहिँ अलिकति बढेको पनि छ, नबढेको चाहिँ छ भन्दिनँ म, होइन? अब ज्याकेटहरू अब लगभग लगभग 400-500, 400-500, 1000-500 त्यस्तो बढेको आएको छ कि। जाडोको लुगाहरू अहिले हामीसँग ज्याकेटहरू छ, अब तपाईँको ट्राउजरहरू छ, होइन? अब नर्मल्ली अब हुडीहरू छ। अब आउनु त तपाईँको 9000 8000को ज्याकेटहरू आएको छ अहिले मार्केटमा, होइन? अब मान्छेहरूले त्यति पनि प्रिफर गर्न सकेको छैन क्या अहिले त्यो ज्याकेटहरू चाहिँ। तपाईँको अब लगभग लगभग अब सेल लगाइदिएको हुन्छ, कतिपय मान्छेहरूले त सेल लगाइदिएर पनि रहेछ पसलहरूमा, व्यापार नभएकै कारणले नै हो त्यो। किन भन्दा पुरानो पुरानो स्टकहरू जति हुन्छ नि त्योहरू सेल पनि लगाइदिइरहेछ अहिले, त्यही कारणले पनि हुन सक्ला, होइन? अब के कस्तो हो, अब अनलाइनले गर्दाखेरि पनि धेरै बिग्रेको छ क्या तपाईँको। अनलाइनहरूले पनि अब लगभग लगभग सबै अब भएको अब लुगाहरू पनि अब स्टोर, हामीले त स्टोर खोलेको छ, अब अनलाइनले त घर घरबाट नै अब पुरै फोटो अपलोड गरेर सर सर सामानहरू पनि त्यही अनुसारले दिइरहेछ। अब उनीहरूले त्यो गर्दाखेरि पनि अलिकति ह्याम्पर त ह्याम्पर परेको छ। अब यस्तो हो, तपाईँको अनलाइनमा अब भाडा तिर्नु पर्दैन, भाडा तिर्नु नपरेपछि त्यही अनुसारले उनीहरूले सस्तो रेट राखिदिन्छ बजारबाट उठाएर। अब 400-500 400-500 आए पनि उनीहरूलाई त पुगिहाल्यो नि, न भाडा तिर्नुपर्छ न के गर्नुपर्छ, होइन? हाम्रो अब भाडासाडा तिर्नु पऱ्यो, यताउता स्टाफ खर्चहरू दिनु पऱ्यो, त्यही अनुसारले अलिकति गाह्रो छ। अहिले त अब यस्तो हो, अब पहिला पहिलाको हाराहारीमा भनेको तपाईँको 60-70 हुन्थ्यो व्यापार भने अहिले तपाईँको 20-30 बेच्नलाई नि गाह्रो छ कि। पहिला पहिलाको हाराहारीमा तपाईँको 60-70 80 बेच्थ्यो जाडो महिनामा तपाईँको पर दिनमा, अब अहिले तपाईँको 20-30 बेच्न नि गाह्रो छ। ज्याकेट बिक्दैन, मेन बिक्ने भनेको ज्याकेट हो, सुजहरू हो, हुडीहरू हो, बिक्दैन।
बाहिर रोडमा निकै चहलपहल देखिए तापनि पसलहरूमा भने ग्राहक भने देखिँदैन। जाडोमा लगाउने कपडा र जुत्ताको मूल्य निकै नै महँगो भएको व्यापारीहरू बताउँछन्। पसलमा आएका ग्राहकहरू पनि महँगो भनेर फर्किने गरेका व्यवसायीहरूको गुनासो छ।
उत्सव श्रेष्ठ आइसकेछ, अब फेरि आउँदैछ। अस्ति हालेको सकेर नि अहिले फेरि आउँदैछ, 10 गते आइपुग्छ। ठिक ठिकै चलिरहेको छ, पहिलाको भन्दा राम्रो भइरहेछ। त्यो लुगाहरू चाहिँ अलिक महँगो हुन्छ, कस्टमरहरू आउँछ निस्किन्छ, भनेको जस्तो सेटिस्फ्याक्सन पनि दिन नसक्ने हामीले। उनीहरूले नि अब कस्तो चोइस गर्छ कस्तो गर्छ थाहै हुँदैन। अनि र अब सस्तो सस्तो हाल्दैछौँ हामीले। अब महँगी धेरै छ नि, महँगी पहिलाहरू सस्तो पाइन्थ्यो, अहिले त त्यसको डबल भएको छ। जस्तै पहिला 2000मा प्यान्ट पाइन्थ्यो भने अहिले 4000 भनिदिन्छ, 3000 भनिदिन्छ, कस्टमर अनि निस्केर जान्छ, गाह्रो छ बेच्नलाई। हाम्रो पर डे त्यही 40-50 हजार चाहिँ हुन्छ। राम्रो व्यापार भनेको 120सम्म पुग्छ। दसैँको बेला भने चाहिँ 4-5 लाखसम्म हुन्छ, नत्र अरू बेलामा चाहिँ नर्मल डे भनेको 40-50 भइरहेको छ। त्योभन्दा माथि अब कुनै दिन त शनिबार शुक्रबार राम्रो हुने, त्यो बेलामा भने 120सम्म पुग्छ।
अन्जु खत्री। जाडो महिना लागेसँगै जाडोको कपडा चाहिँ अब पहिलाको भन्दा पहिला चाहिँ अलिक धेरै व्यापार हुन्थ्यो, आजकल चाहिँ पहिलाको भन्दा अलिक कम नै छ। हाम्रोमा चाहिँ जाडोको लागि अब जाडो गर्मी दुवैको लागि मोजाहरू छ, थर्मोकोटहरू छ, जाडोमा लाउने टोपीहरू छ, मङ्की मास्कहरू छ, ट्राउजरहरू छ, लेडिज एन्ड जेन्ट्स दुवै टाइपको थर्मोकोटहरू छ, पन्जाहरू छ, बक्सरहरू छ। पोहोर पनि थिएन, यसपालि पनि त्यस्तै नै छ। अब कस्टमरहरू आउनुहुन्छ, अब एउटा टोपीको प्राइस सोध्नुहुन्छ होइन, अब नर्मल टोपीको प्राइस अब 400 500 त्यस्तै हुन्छ नि त। अनि त्यसपछि यति पर्छ, टोपीको नि यति पर्छ र पहिला त 200 250मा आउँछ भन्दै फर्केर जानुहुन्छ। नर्मल कहिले 10 पनि 10,000 पनि हुन्छ, कहिले 20,000 पनि हुन्छ, त्यस्तै एभरेजमा त्यही 15 जति हुन्छ। महँगीले गर्दा मेन कारण।
त्यसैगरी बजार आएका ग्राहकहरूको पनि भनाइ उस्तै नै देखिन्छ। गत सालभन्दा यसपालि जाडोको कपडाहरू निकै नै महँगो भएको ग्राहकहरूको गुनासो छ। बजारमा आएका कपडाहरू किन्नै नसकिने र निकै महँगो मूल्य हुँदा आफूहरू मारमा परेको ग्राहकहरू बताउँछन्।
धीरेन भट्ट, साबाखुसी। खै हेर्दैछौँ, अलि महँगो त महँगै लागिरहेछ, तर प्रत्येक साल यस्तै हो। त्यो त प्रत्येक वर्ष अलिअलि महँगो भइहाल्छ, 10-20%। पोहोरको भन्दा त्यो 10-15% हो, त्यस्तो धेरै छैन, खासै फरक छैन। पहिला कोरोना ताका अलि महँगो लाग्थ्यो, अहिले त उस्तै उस्तै छ, खासै फरक छैन। सामान फरक आउँछ, नयाँ नयाँ डिजाइन आइन्छ, रेट त फरक भइहाल्छ। ठ्याक्कै त्यही सामान किन्दैन, नयाँ भएपछि रेट महँगो लागिहाल्छ सबैलाई।
घुमघाम गर्न पनि अब सपिङ काठमाडौँको मार्केट पनि त अब महँगै जस्तो लाग्यो हामीलाई त। अब जाने त्यही महँगै भएर त लाग्यो होला, महँगै छ, महँगै छ। तुलसीपुर र अलिकति केही फरक होला, अलिकति तुलसीपुरभन्दा अलिकति केही सस्तो यहाँ होला जस्तो लाग्छ। हल्का अलिअलि, धेरै डुलेको छैन। हामी खास आएको यो औषधि उपचार गर्नलाई, हल्का बिरामी भएर औषधि उपचार गर्नको लागि आएको थियौँ। त्यसपछि यसो बजारमा पनि हल्का चाहिँ यसो मार्केटिङ गरौँ घुमौँ भनेर यहाँसम्म आइयो भनौँ न, यो के भन्छ अरे सुन्धाराको यो बजारसम्म।
जाडो बढेसँगै जनजीवन प्रभावित भएको छ। क्यामेरामा दिलमन्यु सिलवालका साथ कविता दाहाल, सक्रिय न्युज, काठमाडौँ।